पछि म तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। धेरै नै भएको थियो, लगभग 6-7 महिनाको अन्तरालमा चाहिँ आज म एउटा सानो मिनी भ्लग तपाईँहरूलाई यसो जानकारीमूलक चाहिँ एउटा मिनी भ्लग एउटा दिनु पर्यो, पस्किनु पर्यो भनेर चाहिँ आज म सुरुवात गर्दैछु। स्वागत गर्नुहोला, रिसिभ गर्नुहोला यसलाई है त। अहिले चाहिँ हामी यात्राको क्रममा छौँ। मसँग यात्राको क्रममा चाहिँ पछाडितिर हाम्रो चारजना जेहेन्दार, अहिलेको जल्लो बल्लो युवा पुस्ताको एकदमै हुन्, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एकदमै राम्रो कार्यकर्ता, राम्रो एक्टिभ लिडरहरू चाहिँ पछाडि हुनुहुन्छ र हाम्रो यहाँनिर जय माटोको समर्थक, प्रमुख सचेतक भन्दा पनि फरक पर्दैन, हाम्रो लामा राई सर हुनुहुन्छ। म चाहिँ अब कुन पार्टीको हो भन्दा पनि म एकदमै स्वतन्त्र व्यक्ति, जसले राम्रो काम गर्छ उसलाई चाहिँ सपोर्ट गर्ने आफ्नो नैतिकताको हिसाबले, त्यो मानसिकता म राख्दछु। अहिले चाहिँ हामी यात्राको क्रममा छौँ र यात्राको क्रममा चाहिँ हामी ठ्याक्कै खुर्सानी, मोरङ जिल्लाको खुर्सानीमा आइपुगेको अवस्था छ। यहाँ आधी घन्टा भयो वेट गरेको एउटा मान्छेलाई, आउँदै आउँदैन। अब लरियामा आउँदैछ कि बसमा आउँदैछ, अब त्यो चाहिँ एकछिन आएपछि मात्र थाहा हुन्छ है त। त्यतिन्जेल चाहिँ एकछिन वेट गरिदिनु होला है त। Okay, keep watching. धरानी स्टिलको जम्बो टिम चाहिँ रमाइलो साइडमा आइपुगेको अवस्था छ। हामी चाहिँ अहिले ठ्याक्कै रमाइलो साइडमा आइपुगेको छौँ। यो चाहिँ हाम्रो रमाइलो भन्ने ठाउँमा निर्माण हुँदै गरेको यो 2 BHK mini panel हाउसको लागि यो हामीले डिपिसी निर्माण गर्दैछौँ। यसमा चाहिँ हामीले देख्न सक्छौँ यहाँनिर यो 3 इन्ची बाई 3 इन्चीको स्क्वायर पाइप प्रयोग गरेको छौँ। अब यो देखेपछि तपाईँहरू भन्नुहोला यो हावाहरूले उडाउँदैन भनेर, तर त्यस्तो हुँदैन, हावाहरूले उडाउँदैन, यो तलैदेखि आएको हुन्छ होइन। यस्तो छ, यसरी हाम्रो धमाधम कामहरू भइरहेको अवस्था छ। हाम्रो धरानी स्टिलको हाम्रो जम्बो टिम देख्न सक्छौँ हामी यहाँनिर। एउटा यहाँ ढुङ्गा छ। यो धमाधम कामहरू भइरहेको अवस्था छ। अबको हाम्रो एक महिनामा यो साइड पनि रेडी हुन्छ है त। Keep watching. Jumbo team यता पनि छन् हाम्रो धरानी स्टिलको जम्बो टिम। अहिले हाम्रो जम्बो टिम लक्ष्मी मार्गमा आइपुगेको अवस्था छ। हामी देख्न सक्छौँ हाम्रो यहाँनिर टिम चाहिँ लक्ष्मी मार्गमा आइपुगेको अवस्था छ। हाम्रो साइट छ यहाँनिर।